होइन, काठमाडौँमा यही मात्रै हो त सबभन्दा अल्गो? यो सबभन्दा अल्गो घर काठमाडौँमा यही हो भने म टट्ट कति अल्गो घर छ काटिदिन्छु, म आफै काटिदिन्छु नि। र राज्यलाई हानि क्षति हुन्छ, अप्ठ्यारो हुन्छ, विकासको कुरामा बाधा अवरोध पऱ्यो भने म काटिदिन्छु। तर यो मेरो घरभन्दा, यो छोरीको घरभन्दा अल्गो घर हुनु भएन कि कसो भन्नुहोस् न, होइन? अल्गो घर हुनु भएन। यदि योभन्दा अल्लो घरहरू काठमाडौँमा हजारौँ म देख्छु, हो कि? दिल्ली बजारदेखि सात तले छ।
तपाईँको सात तल्ले होइन?
त्यो पनि 6.5 तलाको, तपाईँहरूले के 6.5 तलाको नक्सा पास त 1.5 तलाको कुरा त अब कसले चाहिँ गरेको छैन र? त्यो त फेरि नियममै छ त, तल एक दुई तला बढी भयो भने के अरे दस्तुर तिरेर गरिदिइहाल्दो रहेछ, नियम त्यो पनि रहेछ। तर म त्यही भन्छु, हो कि, तपाईँहरूले चाहिँ नि अब योभन्दा अल्गो मेरै काठमाडौँभरि यही घर चाहिँ नि अल्गो छ भने म काटिदिन्छु, होइन? तर यो जतिको घर योभन्दा अल्गो अल्गो छ भने त्यता पनि कारवाही हुनु पर्यो नि त। अब जस्तो भन्नुहोस्, अर्को कुरा तपाईँहरू भन्नुहोस्।
5 तलाको स्वीकृति लिएर 8 तलाको घर बनाउनु भयो।
6.5 तला, 6.5 तला नक्सा त्यहाँ हेर्नु न, 6.5 त्यही छ नि, मैले ढाँट्ने कुरो हुँदैन नि। वडामा छ, महानगरपालिकामा छ, वडामा छ नि त्यो नक्सा पास भएको प्रमाण त, होइन? त्यसले गर्दा यो घर भत्काउने भन्दा अथवा अरू घर अल्गो घर भत्काउने भन्दा पनि घर कसरी बढाउने, होइन? घरको हाइट कसरी बढाउने भन्नुहोस्, तपाईँलाई भन्छु। तपाईँहरू सबै चाहिँ युवा साथीभाइहरू देश विदेश घुम्ने भएको होला त, नघुमे पनि त मोबाइलमा सारा कुरो आइरहन्छ, होइन? दुबईमा कत्रा कत्रा घर हाइट बढाएको बनेको छ, के अरे सिङ्गापुरमा कत्रा कत्रा छ, हङकङमा कता कता घर छन्, अहिले चाइनामा कस्तो विकास भएर के अरे घरहरू बनिरहेछ, त्यतातिर चाहिँ जाउँ न। हाम्रो सरकारी निकाय प्लस तपाईँहरू सबै चाहिँ युवा मिडियाकर्मी साथीहरूले पनि त्यसलाई फोकस गरेर घर बनाउनु पर्यो।
अन्तिम कुरा, यो अनाधिकृत संरचना, यो अनाधिकृत जग्गा हो कि नमरी जग्गा हो, के हो ठ्याक्कै?
त ती मैले भन्दा प्रमाण चाहिँ हेर्नुहोस् त, म भन्दैछु तपाईँलाई, घरिघरि अब त्यही कुरामा मिडियाकर्मी साथीहरू ठिक छ, सोध्नु त पर्छ, होइन?